In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। नयाँ वर्ष 2083 को उपलक्ष्यमा सम्पूर्ण दर्शक महानुभावहरू, दाजुभाइ, दिदीबहिनी, बुवा आमा, शुभेच्छुक, विज्ञापनदाता सबैप्रति हार्दिक नमन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज त्यति तितो कुरा गर्न मन छैन, तर गर्न पर्ने बाध्यता पनि छ, किनकि नेपालको लोकतन्त्रमा एकदमै अग्रणी भूमिका खेलेको नेपाली कांग्रेस पछिल्लो समयको फागुन 21 को निर्वाचनपछि साँघुरिएको कांग्रेस अहिले आन्तरिक विवादमा झन्झन फस्दै गएको अवस्था छ। आज म नेपाली कांग्रेसका नेतासँग कुराकानी गर्नेछु। आज म उहाँसँग विशेष गरेर सर्वोच्चमा थाँतिरहेको, विचाराधीन रहेको दुईवटा मुद्दा र अहिलेको विशेष महाधिवेशन पक्षबाट नेतृत्व लिएको संस्थापन पक्षले गरेको निर्णय र तात्कालीन संस्थापन पक्ष अहिले इतर पक्ष हुँदै गर्दा नेपाली कांग्रेसको लेटर हेड नै प्रयोग गरेर जुन विरोधमा उत्रिएको छ र समानान्तर गतिविधिहरू भइराखेका छन्, यसले पार्टीलाई कहाँसम्म पुर्याउँछ, यसले पार्टी दुर्घटनामा फस्ने सम्भावना कतिको छ, आज म यी सबै कुराहरूलाई समष्टिगत रूपमा केलाउने प्रयास गर्नेछु। र सँगसँगै वर्तमान सरकार करिब करिब दुई तिहाईको छ। यो दुई तिहाईको सरकारको कार्यशैलीलाई संसदको दोस्रो ठुलो दलले कसरी बुझेको छ भनेर प्रश्न गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, युवा नेता कल्याण गुरुङ। स्वागत छ, नयाँ वर्षको शुभकामना।
धन्यवाद। मेरो पनि शुभकामना र तपाईँकै मिडिया मार्फत नेपालमा र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, अटल सौभाग्य र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
यो आम नेपालीलाई शुभकामना व्यक्त गर्दै गर्दा खुसी त हुनुहुन्छ, तर पार्टीको यो आन्तरिक किचलो देख्दा के लागिराखेको छ?
होइन, यो अब सर्वोच्च अदालतमा गएको छ। सम्मानित सर्वोच्च अदालतबाट जे निर्णय आउँछ हामी त्यसलाई स्वीकार्छौँ।
त्यसो भए यो विवाद समानान्तर गतिविधि किन भइराखेका छन्?
अनि यसलाई
सर्वोच्चमा गएको छ, विचाराधीन छ, यो परिवेशमा कांग्रेसका नेताहरू छुट्टा छुट्टै बैठक बस्ने, आफ्ना कुरा राख्ने, पार्टीको निर्णयभन्दा बाहिर जाने, यस्तो पनि हुन्छ र?
यस्तो हुन्छ, कुरा के हुन्छ भने कुनै पनि विषय विवाद आइसकेपछि सामान्य रूपमा यसरी बुझौँ, तपाईँ र तपाईँको भाइ दुईजना एउटा जग्गामा जग्गा सम्बन्धमा अंशबन्डा सम्बन्धी विवाद भयो। कुनै जग्गाको विषयमा तपाईँले के भन्नुभयो भने यो मेरो भागमा पर्छ, भाइले भने यो मेरो भागमा पर्छ। मुद्दा अदालतमा गयो। अदालतमा जाउन्जेलसम्म तपाईँले जबसम्म अदालतको अन्तिम फैसला आउँदैन तपाईँले यो जग्गामा आफ्नो दाबी त गर्नुहुन्छ होइन, तपाईँको भाइले पनि आफ्नो दाबी गर्छ नि त। तर अदालतको निर्णय आइसकेपछि जसको पक्षमा आउँछ त्यो कुरा स्वीकारेर जानुहुन्छ।
भाइ फुटे गवार लुटे, आम जनतालाई के यो देखाएको तमासा भन्या कांग्रेसले?
कानुनी विधिको शासन मान्ने कुनै पनि व्यक्ति होइन, नेपालको संविधानले त्यो अधिकार दिएको छ नि त होइन।
छ,
सम्मानित निर्वाचन आयोगको फैसलामा पनि चित्त नबुझ्ने पक्ष अदालत जानु भनेर लेखेकै लिखित रूपमा नै उहाँहरूले दिनुभएको छ नि त होइन। चित्त नबुझ्ने जो सम्मानित निर्वाचन आयोगको फैसला जसलाई चित्त बुझेन, जुन पक्षलाई चित्त बुझेन, त्यो पक्ष त स्वाभाविक रूपमा अदालत जान्छ नि त।
होइन, दाइलाई स्वीकार, भाइलाई स्वीकार नगरे हो त्यसो भए कांग्रेसले दाइलाई मात्रै स्वीकार गर्ने हो?
भाइ र दाईको कुरो भने विधिको कुरो हो कि। विधिको कुरो के हो भने नेपाली कांग्रेसको 14औं महाधिवेशनले एउटा कार्य समितिको निर्वाचन गर्यो।
घरमा विधि विधि भनेर दाई भाइमै झगडा परेपछि के हुन्छ?
तपाईँले होइन,
विधिमा जानुपर्छ, कानुनले दिया छ, मेरो अधिकार प्रयोग गर्छु भन्दाखेरि घर बिग्रिएको, घरमा आगो लागेको थाहा हुँदैन?
राजनीति भनेको भावनाको कुरो मात्रै होइन, होइन, राजनीतिमा तपाईँले राजनीतिक दल स्थापना गर्दै गर्दा केवल भावनाले मात्रै राजनीतिक दल चल्ने भए होइन त यो विधानै चाहिन्थेन नि, होइन।
ए
त्यसैले के हो भने नेपाली कङ्ग्रेसको विधान बमोजिम नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन भयो। 14औं महाधिवेशन केन्द्रीय कार्य समितिको मात्रै भएन नि त, क्रियाशील सदस्य छनौट भयो, त्यसपछि वडा अधिवेशन भयो, होइन। कालान्तर रूपबाट अब हुँदै हुँदै वडाबाट नगर, नगरबाट प्रदेश स्तरीय क्षेत्रीय समिति, त्यसपछि गएर प्रतिनिधि सभा स्तरीय क्षेत्रीय समिति, जिल्ला कार्य समिति, अनि 7वटा प्रदेशको प्रदेश कार्य समिति, त्यसपछि केन्द्रीय कार्य समितिको निर्वाचन भयो। 14औं महाधिवेशनबाट केन्द्रीय कार्य समितिमा आदरणीय श्री शेरबहादुर देउवा सभापति पदमा निर्वाचित हुनुभयो। म पनि केन्द्रीय सभापति पदको उम्मेदवार थिएँ।
हुनुहुन्थ्यो।
म लगायत हामी 5 जना उम्मेदवारको रूपमा थियौँ। कोही साथीहरू उपसभापतिको उम्मेदवार हुनुहुन्थ्यो, कोही साथीहरू महामन्त्रीको हुनुहुन्थ्यो, कोही चाहिँ सहमहामन्त्रीको हुनुहुन्थ्यो, कोही सदस्यको हुनुहुन्थ्यो। कोषाध्यक्ष बाहेक अन्य धेरै पदहरूमा त चुनाव भएको थियो नि त, होइन। त्यो चुनावबाट कोही जित्नुभयो, कोही पराजित हुनुभयो। जित्नेहरूलाई सबैले स्वीकारे नि त। 14औं महाधिवेशनको परिणाममा कोही मुद्दा परेन नि त, कुनै पनि अदालतमा मुद्दा परेन नि त। विधि प्रक्रियाबाट आएको कुनै पनि ठाउँमा मुद्दा परेन। अब र जहाँसम्म नेपाली कङ्ग्रेसको विधानले स्पष्ट के भनेको छ भने केन्द्रीय कार्य समितिलाई मात्रै विशेष महाधिवेशन बोलाउन, केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउन सक्छ। केन्द्रीय कार्य समिति बाहेक अरू कसैलाई पनि 14औं महाधिवेशनले पास गरेको विधानलाई पढ्ने हो भने केन्द्रीय कार्य समिति बाहेक अरू कसैलाई पनि विशेष महाधिवेशन बोलाउने अधिकार छैन, माग्ने अधिकार छ। 40% महाधिवेशन प्रतिनिधिहरूलाई विशेष महाधिवेशन माग्ने व्यवस्था थियो भन्दैछु त।
54% भन्नुहुन्छ त उहाँहरू।
तर त्यो महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर शनाखत त भएन, नम्बर 1। नम्बर 2, विशेष महाधिवेशनको कार्यविधि के हुने त? त्यो त केन्द्रीय कार्य समितिले बनाउने हो नि त। केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको कार्यविधि निर्देशिका केही पनि तयार गरेको थिएन, होइन। हस्ताक्षरको शनाखत भइसकेको स्थिति थिएन। केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाएको स्थिति थिएन,
नियमित महाधिवेशन बोलाएको थियो।
होइन। नियमित महाधिवेशन त तपाईँलाई केन्द्रीय कार्य समितिले निर्णय गरेको थियो र डेट त केन्द्रीय कार्य सम्पादन समिति बसेर चाहिँ डेट त तय गरेको थियो नि त, निर्वाचन पछि गर्ने भनेर, वैशाखमा गर्ने भनेर तय भएको थियो नि त, होइन। त्यति बेला त्यही त पुसमा गर्ने कुरा थियो।
पहिला त पुसैमा गर्ने भन्नुभयो।
पुसमा गर्ने कुरा त पछि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर त्यो पुसलाई त वैशाखमा सारियो नि त, होइन। त्यसले के हो भने त्यो त विधि अन्तर्गत थियो नि त। 14औं महाधिवेशनबाट निर्वाचित भएको सभापति आदरणीय श्री शेरबहादुर देउवाको सभापतित्वमा पनि केन्द्रीय कार्य समितिको बैठक त बसेको थियो। जेनजी आन्दोलनपछि 14औं महाधिवेशनको बाट निर्वाचित केन्द्रीय सभापति आदरणीय श्री शेरबहादुर देउवाले तत्कालीन उपसभापति आदरणीय श्री पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभयो। आदरणीय श्री पूर्णबहादुर खड्काको सभापतित्व, कार्यवाहक सभापतित्वमा पनि उहाँ बैठक त बस्यो नि, सबै सहभागी भयो नि त।
बस्यो।
14औं महाधिवेशनबाट आएका केन्द्रीय कार्य समितिका हामी सबै सहभागी थियौँ नि त, होइन। त्यसैले के हो भने यदि विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले बोलाएको भए त सबैजना सहभागी हुन्थे नि त, कोही सहभागी हुने कोही सहभागी नहुने होइन नि त। म 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार, यदि केन्द्रीय कार्य समितिले बोलाएर विशेष महाधिवेशन भएको भए, त्यहाँ पनि चाहिँ निर्वाचन भएको भए त म पनि सभापतिको उम्मेदवार हुन्थ्यो होला नि त, होइन। मलाई सभापतिको हक उम्मेदवार हुने हक त थियो नि त, विधान त थियो नि त। अरू जसरी अरू साथीहरूलाई वैधानिक रूपले उम्मेदवार हुने हक थियो, मलाई पनि केन्द्रीय सभापतिको उम्मेदवार हुने हक थियो। त्यस्तै अरू साथीहरूलाई उपसभापतिको उम्मेदवार हुने हक थियो होला, महामन्त्रीको उम्मेदवार हुने हक थियो होला, सहमहामन्त्रीको उम्मेदवार हुने या सदस्यको उम्मेदवार हुने हक थियो होला नि त, थिएन। तर केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन नबोलाएको कारणले धेरै साथीहरू त्यसमा सहभागी हुनु भएन। किनभने विधानले केन्द्रीय कार्य समितिलाई मात्रै विशेष महाधिवेशन बोलाउने अधिकार थियो, त्यो 14औं महाधिवेशनको विधानमा स्पष्ट लेखेको थियो, होइन। तर 40% केन्द्रीय महाधिवेशनले प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्ने अधिकार थियो, त माग गरेन, केन्द्रीय कार्य समितिले बोलाएन, 3 महिनाभित्र या 6 महिनाभित्र बोलाएन भने के हुने भन्ने कुरा चाहिँ विधानमा स्पष्ट कुरा थिएन। त्यो विधानमा स्पष्ट नलेखिएको कारणले गर्दाखेरि कार्यविधि बनाउनु पर्थ्यो, त्यो कार्यविधि बनेको थिएन। जसरी नेपालको संविधानको धारा
तपाईँले भन्दै हुनुहुन्छ 17(2), विधानको 17(2) हो।
हो हो
तपाईँहरूले भन्दै हुनुहुन्छ विशेष महाधिवेशन चाहिँ त्यसको औचित्यता थिएन।
तर तपाईँहरूले यो भन्दै गर्दा निर्वाचन पूर्व जुन विशेष महाधिवेशन भयो र नयाँ नेतृत्व आयो, त्यो नेतृत्वलाई र तपाईँहरू पनि त गएर त्यहाँ राजनीतिक दल सम्बन्धीको व्याख्या गर्ने अन्तिममा त अदालतै हो, तर निर्णय दिने अधिकार त निर्वाचन आयोगलाई छ, संवैधानिक त्यो निकाय छ, उसले त पूर्ण रूपमा आधिकारिक दिएर ल यो आधिकारिक छ है भनेर जाँदै गर्दाखेरि तपाईँहरू त्यो बेला त केही बोल्न सक्नु भएन। नेपाली कङ्ग्रेस अब एक भएर जानुपर्छ है, जे भयो भयो भनेर निर्वाचनमा होमिया होइन र?
यसलाई यसरी बुझौँ, के गरेर बुझौँ भने सम्मानित निर्वाचन आयोगले जम्मा दुईवटा फैसला, तीनवटा फैसला गर्यो भनौँ न। एउटा फैसला के हो भने केन्द्रीय कार्य समिति विशेष महाधिवेशनले जुन केन्द्रीय कार्य समिति अध्यावधिक गर्यो, माने हामी यसरी निर्वाचित भयो भनेर दियो, त्यो विशेष महाधिवेशनले दिएको केन्द्रीय कार्य समितिलाई त्यहाँ चाहिँ मान्यता दियो हो, नम्बर 1।
मान्यता दियो,
नम्बर 2 रुख चिन्ह विशेष महाधिवेशनलाई दियो।
पार्टीको नाम।
तेस्रो कुरा के हो भने यो के अरे चित्त नबुझ्ने पक्ष अदालतमा जानु भनेर भन्यो नि त। चित्त नबुझ्ने पक्ष त अदालत गयो नि। अर्थात् हामीले के बुझौँ भने विशेष महाधिवेशनमा चित्त नबुझ्ने पक्ष छ, त्यो त स्पष्ट भयो नि त। सम्मानित सर्वोच्च अदालत क्लियर कट भने चित्त नबुझ्ने पक्ष त छ, छैन?
क्लियर कट थियो नि।
चित्त नबुझ्ने पक्ष त अदालत गएको स्थिति छ नि त। अदालत गइसकेपछि सम्मानित सर्वोच्च अदालतमा दुवैले दाबी त प्रस्तुत गरिसकेको स्थिति छ नि त, होइन? एउटा मात्रै दाबी त भएन कि सम्मानित निर्वाचन आयोगले नै भनेको के हो भने चित्त नबुझ्ने पक्ष चाहिँ अदालत जानु भनेको हो नि त। कि त सम्मानित सर्वोच्च आयोग के अरे निर्वाचन आयोगले भन्नु पर्थ्यो चित्त नबुझ्ने पक्ष कहीँ पनि नजानु, अदालत पनि नबुझ्ने
के कारणले चित्त बुझेन? रूपान्तरण पुस्तान्तरण चित्त बुझेन, त्यही भएर तपाईँहरू अदालत गएको।
होइन। विधि त्यस्तो होइन, रूपान्तरण यो विषयमा
विधि र सिद्धान्तका कुरा गर्दै पार्टीलाई कोल्याप्स गर्न मिल्छ?
होइन, मैले भन्दैछु त, सुन्नुहोस् न,
यही विवाद गराउने हो, जनतालाई धोका दिने हो, कार्यकर्ता क्रिया सदस्यहरूलाई अलमलमा पार्ने हो, कङ्ग्रेस फुटेको हो कि के गरेको, यो रोइलो किन गरे?
यसलाई यसरी बुझौँ, के बुझौँ भने यो विधि अन्तर्गत पार्टी चल्छ होइन। हामी विधिमा विश्वास गर्ने लोकतन्त्रवादी हो नि त, होइन? व्यक्तिसँग चित्त नबुझ्न सक्छ, व्यक्तिको क्रियाकलापसँग चित्त नबुझ्न सक्छ, व्यक्तिको विरोध गर्न पाइन्छ, व्यक्तिको आलोचना गर्न पाइन्छ, व्यक्तिको क्रियाकलापको पनि आलोचना गर्न पाइन्छ, पार्टीले गरेको गतिविधि चित्त बुझेन भने त्यसको पनि आलोचना गर्न पाइन्छ, तर विधिपूर्वक गर्न पाइन्छ, होइन? त्यसैले के हो भने विधि त्यति बेला 14औं महाधिवेशनको विधानमा स्पष्ट व्याख्या के थियो भने त्यो व्याख्यामै अन्तर थियो। केही साथीहरूको भनाइ के थियो भने केन्द्रीय कार्य समितिले नबोलाए पनि महाधिवेशनले चाहिँ गर्न सक्छ है भन्ने जो साथीहरूले त्यो व्याख्या गर्नुभयो ती साथीहरू चाहिँ विशेष महाधिवेशनमा सहभागी हुनुभयो, उहाँहरू पनि नेपाली कङ्ग्रेसै हो।
सहभागी हुनुभयो।
जो साथीहरूले यो व्याख्या गर्नुभयो होइन विशेष महाधिवेशन चाहिँ केन्द्रीय कार्य समितिले नै बोलाउनु पर्ने हो, केन्द्रीय कार्य समितिले बोलाउँदा त्यो होल केन्द्रीय कार्य समितिले बोलाएको भयो नि त। जस्तै महासमिति बोलाउँछ, महाधिवेशन बोलाउँछ, अथवा महाधिवेशन बोलाउने अधिकार त केन्द्रीय कार्य समितिलाई हुन्छ नि त, किन त्यो महाधिवेशनको सभापतित्व केन्द्रीय सभापतिले गर्ने हो नि त, चाहे विशेष महाधिवेशन होस् चाहे तपाईँलाई के छ भने केन्द्रीय महाधिवेशन होस्, होइन? त्यो सभापतिको सभापतित्व केन्द्रीय महाधिवेशनले गर्ने हो। दोस्रो कुरो, विशेष महाधिवेशन गरिसकेपछि त्यसले पदको निर्वाचन गर्न पाउने कि नपाउने, केन्द्रीय सभापतिदेखि केन्द्रीय सदस्यसम्मको निर्वाचन गर्न पाउने कि नपाउने, या पाउने हो भने कुन प्रक्रियाबाट पाउने, त्यो पनि कार्यविधि बनिसकेको स्थिति त थिएन नि।
त्यसो भए ठिक छ, ल मैले माने। कल्याण सर, मैले एउटा चिज बुझ्न खोजेको, नेपाली कङ्ग्रेसको सभापति को हो अहिले?
केमा
नेपाली कङ्ग्रेसको सभापति को हो भनेर सोध्दैछु।
मैले भने दुवै पक्षको दावा छ, स्पष्ट छ। 14औं महाधिवेशनको नियमित प्रक्रियाबाट आएको 14औं महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय सभापति आदरणीय श्री शेरबहादुर देउवा र 14औं महाधिवेशनबाट निर्वाचित आदरणीय श्री शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएका कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्का दुवैजनाले अदालतमा मुद्दा हाल्नुभएको छ कि हामी सभापति हौँ, हामी कार्यवाहक सभापति हौँ भनेर उहाँहरूले सभापति र कार्यवाहक सभापतिकै हैसियतमा सर्वोच्च अदालतमा मुद्दा हाल्नुभएको छ नि त, होइन?
जिम्मेवारी दिएको कार्यवाहक सभापति।
कि यो चाहिँ विधि अन्तर्गत भएन, निर्वाचन आयोगको फैसला चाहिँ हाम्रो विधान अन्तर्गत मिलेन, त्यसैले त्यो विधान अन्तर्गत नमिलेको कारणले यसमा चाहिँ जुन यथार्थ निर्णय हो, यथार्थलाई बुझेर होइन निर्णय गरी पाऊँ या न्याय पाऊँ भनेर उहाँहरूले हाल्नुभएको छ नि त मुद्दा, होइन? त्यो न्याय माग्ने अधिकार त संविधानले दिएको छ नि त, होइन? त्यसैले के छ भने अब अर्को पक्षले दावा गरेको छ, अर्को पक्षले के दावा गरेछ, हामी
दावा होइन, ऊ त मजाले सर्वसम्मतिले आएको छ, सानेपामा गएर ढम्म कुर्सीमा बसेको छ, बसेर टिकट पनि वितरण गर्यो, हस्ताक्षर गरेर टिकट पनि वितरण गर्यो, त्यो सबैलाई स्वीकारेर हिँडेर अहिले चाहिँ तपाईँहरू अदालतको विचाराधीन मुद्दा छ, सभापति हाम्रो 14औं महाधिवेशनको बाट निर्वाचित सभापति हो, कार्यवाहक सभापति हो भनेर हिँड्दै गर्दाखेरि आधिकारिकता हस्ताक्षर त नेपाली कङ्ग्रेसको त गगन कुमार थापाले गरिराख्नु भएको छ।
बुझेँ, सुन्नु न सर, अहिले बुझेँ सबै कुरा।
तपाईँहरूले यो दुईटा पार्टी सञ्चालन गरेको हो कि एउटै पार्टीमा तपाईँहरू आबद्धता हो भन्न खोजे मैले?
अनि मैले एउटा कुरा नबुझेको, नेपाली कांग्रेस यो नेपालको राजनीतिक दलहरूमध्येको एउटा राजनीतिक दल हो नि त, होइन?
हो।
निर्वाचन ऐन अन्तर्गत त्योभन्दा नेपाली कङ्ग्रेसको विधानभन्दा माथि निर्वाचन ऐन हो नि त, होइन? कानुन हो नि त, कानुनभन्दा माथि देशको संविधान हो नि त, होइन? त्यसै गरेर निर्वाचन कुनै पनि दल, नेपाली कांग्रेस मात्रै भन्दैन, कुनै पनि दल सम्बन्धी फैसला गर्ने, त्यसलाई चुनाव चिन्ह दिने वा नदिने, होइन, संवैधानिक निकाय तपाईँलाई के छ भने निर्वाचन आयोग हो।
निर्वाचन आयोग छ।
त निर्वाचन आयोगको फैसलामा पनि चित्त बुझेन भने निर्वाचन आयोगको फैसला चाहिँ ठिक हो या गलत हो भन्ने निर्णय गर्ने निकाय त सम्मानित अदालत हो नि त, होइन? हामी कहाँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त छ नि त।
छ।
त्यो सिद्धान्तले हाम्रो संविधान अडिएको छ, हाम्रो बहुदलीय लोकतन्त्र अडिएको छ नि त। त्यसैले बहुदलीय लोकतन्त्र भनेकै के हो भने बहुलवादमा आधारित विचारधाराहरूलाई हामीले एउटा राजनीतिक पद्धतिबाट संरक्षण गरेका छौँ नि त। त्यसैले नेपाली कङ्ग्रेसले पनि नेपालको कानुनलाई मान्नुपर्छ, नेपालको संविधानलाई मान्नुपर्छ। त्यो दावा गर्ने अधिकार तपाईँलाई हरेक व्यक्तिलाई छ, होइन?
होइन, त्यो दावा गर्नुभयो, तर निर्वाचन आयोगले जुन स्वीकृति प्रदान गर्यो, जुनलाई वैधानिक मान्यो, होइन, निर्वाचन आयोग त तपाईँहरू पनि गएको हो, भनेको केन्द्रीय सदस्य नै लिएर गएको हो, त्यो चित्त बुझेन भलै तपाईँहरू कानुनी बाटो जानुभयो, त्यसमा मैले माने।
सुन्नु, म भन्दैछु।
तर एउटा कुरा, टिकट लिने त्यही विशेष महाधिवेशनबाट चुनेर आएको सभापतिबाट र अहिले विचाराधीन छ भनेर समानान्तर गतिविधि गर्ने, 14औं महाधिवेशनको औचित्य सकिएको अवस्था छ, विशेष महाधिवेशनमा नेतृत्व छ, विशेष महाधिवेशनको नेतृत्वले नियमित महाधिवेशनको मिति तोकेको अवस्था छ, त्यसलाई पनि मान्दिन भन्दै हिँड्ने भनेको के हो यो?
यसलाई यसरी बुझौँ, के बुझौँ भने मैले अघि नै भने, तपाईँले जग्गाको सम्बन्धी हक आफ्नो दावा पेस गर्नुभयो भने जबसम्म निर्णय हुँदैन, होइन, अदालतमा तपाईँले मुद्दा हाल्नु कि यो जग्गा चाहिँ मेरो पनि, सुन्नु, मेरो पनि हक छ,
भनेपछि तपाईँहरूले पार्टीलाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ कि पार्टीलाई पछाडि ब्याक गराउन खोज्दै हुनुहुन्छ कि पार्टी यहाँ यो आइसियुमा पुगेको बेलामा निर्वाचनबाट तपाईँहरू माथि उठाउने कि अब फेरि विवाद गरेर त्यो आइसियुलाई चाहिँ फेरि अर्को आइसियु पनि जोड्न पर्छ भनेर लाग्ने हो तपाईँहरू?
यसलाई विवादको रूपमा लिनु हुँदैन, यसलाई न्याय निरूपणको प्रक्रियाको रूपमा लिनुपर्छ, बुझ्नु?
के हो त त्यसो भए? यो विवाद हो कि के हो? आफ्नो पार्टी हल्ला त आफ्नो घर झगडा चाहिँ बाहिर लगेर न्याय निरूपण हुन्छ?
न्याय भनेको के हो? अदालतमा अंशबन्डा परेको छैन मुद्दाहरू, कि अदालतमा अंशबन्डाको मुद्दै परेको छैन? कि नेपालको राजनीतिक दलमध्ये नेपाली कांग्रेस पहिलो यस्तो राजनीतिक दल हो जसको चाहिँ अदालतमा मुद्दा पहिलोचोटि परेको हो त। योभन्दा अगाडि पनि त दल सम्बन्धी मुद्दाहरू परेका छन् नि त। सर्वोच्च अदालतबाट नै दल सम्बन्धी मुद्दाहरूको फैसला भएका छन् नि त, छैन? त्यसैले हाम्रो भनाइ के हो भने सम्मानित सर्वोच्च अदालतले शीघ्र, जति सक्दो शीघ्र, जति सक्दो चाँडो एउटा फैसला गरिदिँदाखेरि राम्रो हुन्छ।
त्यो भनेको तपाईँहरू निर्वाचन आयोगको चित्त नबुझेर सर्वोच्चमा जानुभयो, पोर्सी त तपाईँहरूको पेशी नै छ, निर्णय केही आउला भनेको तपाईँहरू न्याय हामीलाई चाहियो भनेको चाहिँ हाम्रा पक्षमा निर्णय गर भनेको त हो नि, पर्खनुहोस् न भनेको हो नि, होइन?
हो, होइन, हामीले यस्तो
त्यही निवेदन लिएर गएको हो नि, हामी सभापति हौँ, यिनीहरूले गलत गरे, यिनीहरू गलत छन्, हामी सही छौँ, हामीलाई न्याय दे भन्दै गए होइन र? मान्नुहोस् कि विशेष महाधिवेशनलाई मान्यता दियो सर्वोच्चले, यो मैले हाइपोथेटिकल्ली कुरा गरिराखेको छु किनभने अदालतको निर्णय हो, के आउँछ थाहा छैन, तर मान्नुहोस् कि तपाईँहरूको यो दम्भ भनेको आधिकारिकता निर्वाचन आयोगले दिएर निर्वाचनमा होमिएर यो 38 सिटमा आएर तपाईँहरू बसिराख्नु भएको छ, त्यही निर्णय सदर गर्यो भने तपाईँहरूले गर्नुहुन्छ के?
मैले भने नि सम्मानित सर्वोच्च अदालतलाई नेपालको कानुनको र नेपालको संविधानको व्याख्या गर्ने अन्तिम अधिकार छ।
छ।
त्यसैले सम्मानित सर्वोच्च अदालतको निर्णयलाई हामी स्वीकार गर्छौँ, हामीले बारम्बार भनेका छौँ। सम्मानित सर्वोच्च अदालतको निर्णयपछि नेपाली कङ्ग्रेसले एउटा कोर्स लिन्छ, एउटा बाटो लिन्छ, आगामी बाटो के कसरी जाने भन्ने कुरा त्यसपछि तय हुन्छ।
त्यो एकताको कोर्स हुन्छ कि विभाजनको कोर्स हुन्छ?
अनि यस्तो हुन्छ, के हुन्छ भने हेर्नुहोस्, दुईटैले दुईटैलाई स्वीकार्नुपर्ने स्थिति हुन्छ।
स्वीकारेको अवस्था छैन अहिले।
छैन, सुन्नु न, जस्तै नियमित महाधिवेशन पक्षधरले पनि विशेष महाधिवेशन पक्षको भावनालाई स्वीकार्नु पर्यो, विशेष महाधिवेशन पक्षले पनि नियमित महाधिवेशन पक्षको भावनालाई स्वीकार्नु पर्यो। त्यस के हो भने यदि तपाईँ दोभान हुनुभयो, तपाईँ त्रिवेणी हुनुभयो, तपाईँ चौबाटो हुनुभयो, तपाईँ चौतारो हुनुभयो भने यो सम्भव छ, होइन?
ओके।
यदि तपाईँ नदीको दुई किनारा हुनुभयो भने यो संसारमा कहीँ पनि सम्भव छैन। त्यसैले मेरो भनाइ के हो भने नदीको दुई किनारा हुने प्रयत्नहरू कतैबाट पनि हुनु हुँदैन।
अहिले भएको के हो त?
अहिले त न्याय निरूपणको लागि आफ्नो दाबी प्रस्तुत गरेको हो नि।
होइन, न तपाईँले भने जस्तो मैले माने, दोभान हुन पर्यो, चौतारो हुन पर्यो, सबै चिज हुन पर्यो, ओके। तर अहिले देखिएको अवस्थामा एउटा सामान्य कार्यकर्ताले म नेपाली कङ्ग्रेस हुँ भन्नेले कुन अर्थमा बुझ्या होला सर?
यसमा सामान्य कुरो छ कि यसलाई सामान्य कुरा के हो भने न्यायमा आफ्नो आफ्नो दाबी पेश गरेको न्याय निरूपणको लागि, होइन, न्यायिक प्रक्रियाको लागि।
के छ, के सामान्य छ मलाई बताउनुहोस् त। कङ्ग्रेस अहिले दुई किनारामा छ कि चौपारीमा छ मलाई बताउनुहोस् त।
केमा
रुखको चौतारी मुनि छ कि खोलाको दुई किनार भएर बसिया छ अहिले? ठ्याक्कै मलाई बताउनुहोस् त अहिलेको सिचुएसन।
अहिलेको सिचुएसनमा त दुवैले आफ्नो आफ्नो दाबी पेश गरेर गएको, सर्वोच्च अदालत गएको परिस्थिति हो नि त।
भनेको यसले के गर्छ? एक हुन्छ कङ्ग्रेस।
त्यही त, त्यो मनोवैज्ञानिक अब नयाँ ढङ्गले जानुपर्छ, नयाँ मनोविज्ञानका साथ जानुपर्छ, नयाँ सोच, नयाँ बाटो, नयाँ दृष्टि, हामीले नयाँ साहसका साथ एउटा नयाँ युगको प्रारम्भ हामीले गर्न सक्नुपर्छ। यदि हामी पुरानै मनोविज्ञान, पुरानै परम्परा, पुरानै शैली, पुरानै ढर्राबाट हामी हिँड्यौँ भने त्यसले एउटा नयाँ गन्तव्य दिन सक्दैन। त्यसैले साहसका साथ हामीले नयाँ युगको सुरुवात गर्नैपर्छ। किनभने नेपालको राजनीतिमा के देखियो भने अब पुराना परम्पराहरू बिस्तारै बिस्तारै जनताले नरुचाएको देखियो, होइन? नयाँ परम्पराहरू आयो नि त, होइन? हिजोको जस्तो तपाईँलाई सोचबाट या हिजोको प्रचार प्रसार शैलीबाट, हिजो लाउड स्पिकरमा हामी प्रचार गर्थ्यौँ, अब तपाईँलाई ट्विटरमा, फेसबुकमा, टिकटकमा प्रचारको शैली आइसक्यो नि त, एल्गोरिदमको प्रचारको शैली आइसक्यो नि त, प्रचारको शैली फरक भइसक्यो। तपाईँलाई हिजो हामी इतिहासका कुराहरू गर्थ्यौँ, हिजो हामी योगदानका कुराहरू गर्थ्यौँ, अहिले वर्तमान र भविष्यको कुरा आइसक्यो।
अहिले वर्तमान र भविष्यको कुरा।
अर्थात् विकास निर्माणका कुराहरू, सुशासनका कुराहरू, यी मुद्दाहरू चाहिँ प्राथमिकतामा परिसकेका स्थिति छ। त्यसैले तपाईँ हिजोको सोच अनुसार, हिजोको मनोविज्ञान अनुसार पार्टी सञ्चालन गर्नुहुन्छ भने त्यो पार्टीले तपाईँलाई जनताको मन जित्न सक्दैन। तपाईँ कार्यकर्ता कति हुन्छन् कति हुँदैनन् त्यो आफ्नो ठाउँमा होला, होइन?
त्यसो भए यही कुरालाई तपाईँले कस्तो मिठो कुरा निकाल्नुभयो कि वर्तमान समयअनुसार यदि पार्टी चलायमान हुन सकेन भने, परिवर्तन हुन सकेन भने, रूपान्तरित हुन सकेन भने, पुस्तान्तरित हुन सकेन भने अहिलेको परिवेश जुन राजनीतिक सिनारियो तपाईँ देख्दै हुनुहुन्छ र कङ्ग्रेसभित्रको अहिलेको जुन सिनारियो देख्दै हुनुहुन्छ, परम्परागत र अलिकता आधुनिक, त्यसलाई स्वीकार गर्न नसक्ने पक्ष त कोल्याप्स हुने होला नि त, कि लडेरै बस्ने हो?
हुन्छ हुन्छ, कोल्याप्स हुने होइन, त्यो बिस्तारै बिस्तारै मतदाताबाट चाहिँ तपाईँलाई के छ ओझेलमा पर्छ। किन ओझेलमा पर्छ भने अहिले तपाईँले हेर्नुभयो भने मन्त्रीमण्डलकै स्थिति हेरौँ न।
नै नै, म सरकारमा जान्न, म पार्टीकै कुरा गर्छु।
सुन्नु, म पार्टीकै कुरा गर्दैछु।
तात्कालीन संस्थापन पक्ष, तात्कालीन संस्थापन पक्ष र वर्तमान इतर पक्ष, परिवर्तन, रूपान्तरण र पुस्तान्तरणलाई स्वीकार नगरेको अवस्था हो त्यसो भए।
यस्तो हुन्छ हेर्नुहोस्, परिवर्तन, रूपान्तरण र पुस्तान्तरणको कुरामा यसको आफ्नै परिभाषा छ। तपाईँले आफ्नो आफ्नो किसिमले व्याख्या गर्न सक्नुहुन्छ, होइन? आफूलाई केन्द्रबिन्दुमा राखेर आफू व्यक्तिलाई या अर्को एकजना व्यक्ति थपेर दुईजनालाई केन्द्रबिन्दुमा राखेर तपाईँ रूपान्तरणको कुरो, पुस्तान्तरणको कुरो, होइन, परिवर्तनको कुरो गर्नुहुन्छ भने त्यो व्यक्ति केन्द्रित भयो।
भनेको अहिले भएको के हो त्यसो भए? यही हो व्यक्ति केन्द्रित हो।
म भन्दैछु व्यक्ति केन्द्रित रूपान्तरण, व्यक्ति केन्द्रित परिवर्तन र व्यक्ति केन्द्रित पुस्तान्तरणले पार्टीमा कुनै किसिमको लोकप्रियता हासिल गर्न सक्दैन, पार्टीले जनताको बिचमा घुलमिल गर्न सक्दैन। तपाईँले मनोविज्ञानमा नै आफ्नो मनोविज्ञानमा के राख्नु पर्यो भने म नातेदारहरूभन्दा बाहिर छु है, म वास्तविक रूपबाट परिवर्तन चाहन्छु है, वास्तविक रूपमा पार्टीको रूपान्तरण चाहन्छु है, वास्तविक रूपमा पार्टीको परिवर्तन चाहन्छु। आफ्नो महत्त्वाकांक्षालाई तपाईँले पहिले तिलाञ्जली दिनु पर्यो। तपाईँको महत्त्वाकांक्षाको लागि पार्टी सती जान सक्दैन। पार्टीको लागि तपाईँले आफ्नो महत्त्वाकांक्षालाई सती दिन सक्नु पर्यो। त्यो भयो भने वास्तविक परिवर्तन हुनसक्छ, वास्तविक रूपान्तरण हुनसक्छ, वास्तविक पुस्तान्तरण हुनसक्छ। अब तपाईँ म भए ठिक, म नै पार्टी भनेर यदि तपाईँ हिँड्नुभयो भने त्यसले अन्ततः कालान्तरमा के गर्छ भने, जसले हेर्नुहोस्, यो मलाई स्कुलको शिक्षकले भन्नुहुन्थ्यो स्कुलमा पढाउँदा, जसले आफ्नो गल्ती स्वीकार गर्दैन त्यसको विनाश निश्चित छ। जसले आफ्नो गल्ती स्वीकार गरेर गल्तीमा सुधार ल्याउँछ त्यसको प्रगति पनि सुनिश्चित छ। त्यसैले स्टुडेन्टहरूले, उहाँले टिचरले भन्नुहुन्थ्यो, स्टुडेन्टहरूले आफ्नो गल्तीलाई स्वीकार गरेर त्यसमा सुधार ल्याउनु स्टुडेन्टको कर्तव्य हो, मानिसको कर्तव्य हो। त जसले आफ्नो गल्तीलाई स्वीकार्दै स्वीकार्दैन त्यसको विनाश चाहिँ निश्चित हुन्छ। हेर्नुहोस्, यो संसारको नियम हो। हामीलाई शिक्षकले पढाउनुहुन्थ्यो स्कुल टाइममा, होइन? त्यसैले हामीले के हो भने हाम्रा यदि कमी कमजोरी छन्, गल्ती छन् भने त्यसलाई सुधार्नु पर्ने नि, त्यो त मानवीय गुण हो नि। सुधारेर अगाडि बढ्नु। किन हामी जनताको बिचमा लोकप्रिय कसरी बनेर जाने? तपाईँको पार्टीभित्रको अन्तर्द्वन्द्व जनतालाई कुनै त्यो अर्थहीन छ। आम पब्लिकको लागि को पार्टीको सभापति हुन्छ, को पार्टीको महामन्त्री हुन्छ, को सहमहामन्त्री हुन्छ, को उपसभापति हुन्छ, को सदस्य हुन्छ, that doesn't matter. पब्लिकलाई त तपाईँलाई के छ भने पार्टी पब्लिकसँग घुलमिल गरे कि गरेन। अहिलेको स्थिति के देखियो भने पुराना राजनीतिक दलहरू जनताबाट या जनताका मनोविज्ञानबाट, जनताको मायाबाट तिरस्कृत होइन, जनताको समस्याहरूबाट टाढा पुगेको देखियो।
तिरस्कृत।
आखिर जनताको सोच एक किसिमको होइन, पार्टीहरूको सोच एक किसिमको।
हाम्रो सोच अर्को किसिमको,
यो चाहिँ दक्षिण अफ्रिकाको संविधान बन्दै गर्दा एकचोटि यहाँ जब संविधान बनाउने कुरो थियो नि त, यो 62-63को आन्दोलनपछि एकजना दक्षिण अफ्रिकाको विज्ञ आउनुभएको थियो। विज्ञ आउँदाखेरि उहाँले के भन्नुभयो भने दक्षिण अफ्रिकामा जुन राजनीतिक दलहरू थिए उनीहरूले उनीहरूसँग माग्नु पऱ्यो के के संविधानमा के के राख्ने भनेर। उहाँहरूले पब्लिकसँग पनि सुझाव माग्नु पऱ्यो के के राख्ने भनेर, होइन? पब्लिकको सुझाव र राजनीतिक दलहरूले दिएको सुझाव चाहिँ जस्ट अपोजिट थियो अरे, कुनै कुरा मिलनै थिएन अरे। 80% यस्ता कुराहरू थिए जुन राजनीतिक दलहरूले पब्लिकमा भएको कुरालाई उनीहरूले समेटेकै थिएन। अनि उहाँहरूले पब्लिक र राजनीतिक दलको कुरालाई लिएर वर्षौँ लाग्यो त्यहाँ, होइन? एकैचोटि भएन। संविधान निर्माण भयो, जुन संविधानले आज दक्षिण अफ्रिका रन गरिरहेको छ, होइन? त्यहाँ चाहिँ हाम्रो पनि के हो भने पब्लिकको के हो त डिमान्ड? पब्लिकको डिमान्ड पोलिटिकल अनुसार चाहिँ पोलिटिकल पार्टीले आफूमा रूपान्तरण ल्याउनु पऱ्यो, आफूमा परिवर्तन ल्याउनु पऱ्यो, आफूमा पुस्तान्तरण गर्नु पऱ्यो। अनि पब्लिकको चाहना बमोजिम हामी हिँड्न सक्यौँ भने हामी अझ बढी लोकप्रिय हुन सक्छौँ। होइन, तपाईँले आफू मात्रै हो, म नै सर्वस्व हो भनेर तपाईँ हिँड्नुभयो भने तपाईँ पब्लिकको पनि हुन सक्नुहुन्न, तपाईँ पार्टीको क्याडरको पनि हुनु। केही समय हो, हेर्नुहोस्, केही समयको लागि सत्तामा रहेको व्यक्तिहरूको वरिपरि मान्छे हुन्छन्। हेर्नुहोस्, जस्तै शेरबहादुर देउवाको वरिपरि पनि उहाँ सत्तामा हुँदाखेरि, उहाँ पावरमा हुँदाखेरि वरिपरि मानिसहरू थिए। आज शेरबहादुर देउवालाई कसैले सिद्ध्याएको छ भने उहाँकै किचन क्याबिनेटले सिद्ध्याएको छ, उहाँकै वरिपरिको मानिसले सिद्ध्याएको छ। आज शेखर कोइराला वरिपरि पनि मान्छे हुन्थ्यो नि त, मन्त्री हुनलाई, सांसद हुनलाई सबै एकदम टिकटको लागि मारामार हुन्थ्यो नि त। आज शेखर कोइराला पनि कसैले सिद्ध्याएको छ भने त्यो चाहिँ उहाँकै वरिपरि, उहाँकै किचन क्याबिनेटले, उहाँकै वरिपरिको मानिसले सिद्ध्याएको छ। त्यसैले उहाँका वरिपरिको मानिसबाट, उहाँका किचन क्याबिनेटका मानिसहरूबाट शेखर कोइराला पनि सचेत हुनुपर्छ, आदरणीय शेरबहादुर देउवा पनि सचेत हुनुपर्छ। यो जुन किचन क्याबिनेट या वरिपरि बस्ने मानिसहरू छन् यो नेपालमा, यो नेपाली कङ्ग्रेसमा मात्रै होइन, धेरै राजनीतिक दलहरूमा, धेरै पावर सेन्टरहरूमा, धेरै राजनीतिक शक्ति केन्द्रहरूमा, राजनीतिक शक्ति केन्द्रहरूमा मात्रै धेरै संस्थाहरूमा पनि वरिपरि जुन किचन क्याबिनेट बन्ने मानिसहरू छन् तिनले ती व्यक्तिलाई अन्ततः बर्बाद गरेका छन्। त्यसैले हामीले के सचेत हुनुपर्छ भने समाजले के खोजिरहेको छ।
त्यसो भए समाजले खोजे अनुसार धेरैले एप्रिसिएट पनि गरे विशेष महाधिवेशनलाई, चित्त नबुझेको एउटा पाटो छ। अब तत्कालीन समयमा नियमित महाधिवेशन पुसमा गर्ने भनियो, समय अभाव भयो भनेर वैशाखमा सारियो। 14औं महाधिवेशनको नेतृत्व र तत्कालीन कार्य समिति। विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनमा नयाँ नेतृत्व आयो, नयाँ नेतृत्वले असोजमा नियमित महाधिवेशन गर्ने भनेर क्रियाशील सदस्यताको विषयलाई अहिले उठाएको छ र आजदेखि नै जिरो अभियान भनेर वैशाख मसान्तसम्म क्रियाशील सदस्यता गएर आफै लिनुपर्छ भनेर उसले निर्देशन जारी गरेको अवस्था छ, कडा निर्देशन होइन। अब तपाईँहरूले वैशाखको लास्टतिर नियमित महाधिवेशन गर्ने हो कि असोजमा गर्ने हो?
अनि मलाई के लाग्छ भने पहिले विधान पढ्नु पर्यो सबैले राम्रोसँग, होइन? विधान सुन्नु,
होइन, आम जनताले त विधान पढ्दैन नि। अब गर्ने के हो, स्वीकारेको के हो?
मैले भन्दैछु त, आम जनतालाई नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यसँग पनि मतलब छैन नि त, छ?
असोजलाई स्वीकार्य हो कि वैशाखलाई? छैन छैन।
नेपाली कङ्ग्रेसको सदस्यलाई मात्रै मतलब हो नि त। आम जनतालाई वैशाखमा हुन्छ कि भदौमा हुन्छ कि असोजमा हुन्छ नेपाली कङ्ग्रेसको महाधिवेशन मतलब छ छैन नि त, होइन? नेपाली कङ्ग्रेसको कार्यकर्तालाई नै मतलब हो। नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि या नेपाली कङ्ग्रेसको नेतृत्वमा जानु चासो होला, मतलब छैन भने, होइन?
तर चासो त हुन्छ नि, मतलब।
पहिलो कुरा त विधान हामीले पढ्नु पर्यो। विधानमा हामीले नेपाली भाषा बुझ्दैनौँ भने, नेपाली शब्दको अर्थ हामीलाई ज्ञान छैन भने, नेपाली शब्द पढाउने धेरै प्राध्यापकहरू हुनुहुन्छ, होइन, धेरै क्याम्पसमा, विश्वविद्यालयहरूमा, होइन, उहाँहरूसँग चाहिँ नेपाली शब्दको अर्थ के हो भनेर बुझ्नु पर्यो कि नेपाली भाषामै लेखिएको छ नेपाली कङ्ग्रेसको विधान, होइन? त्यसैले यदि बुझिन भने बुझ्नु पर्यो। र नेपाली कङ्ग्रेसको विधानको मर्म के हो? कानुनविदहरू पनि धेरै हुनुहुन्छ, होइन, 100 कानुनविदहरू हुनुहुन्छ नि त। त्यसैले क्रियाशील सदस्यता, सक्रिय सदस्यताको सम्बन्धमा गरेका व्यवस्थाहरू जे छन् त्यसलाई चाहिँ एकचोटि राम्रोसँग पढ्नु पर्यो सबैजनाले। हामीले, मैले पनि पढ्नु पर्यो, अरूलाई मात्रै भन्नु, मैले पनि पढ्नु पर्यो। यहाँ त कस्तो छ भने पार्टीको सदस्य हुने तर पार्टीको विधान नपढ्ने, होइन, देशको के छ भने सांसद हुने, देशको संविधान नपढ्ने, होइन, देशका कानुनहरू नपढ्ने, अनि त्यो सबै त अरूको भरमा चल्दैन नि त, होइन? माननीय सांसदहरू भनेको त नीति निर्माण गर्ने थलो हो नि त। मैले आजसम्म भने, आजसम्म पनि भन्दैछु, नेपालको संविधानको धारा 16 देखि धारा 46सम्म मौलिक हक अधिकारहरू छ नि त लेखेको। धारा 47मा स्पष्ट के लेखिएको छ भने मौलिक हकहरू सम्बन्धी कानुन 3 वर्षभित्र बनाएर कार्यान्वयन गर्ने भनेर लेखेको छ धारा 47मा। तर आज संविधान जारी भएको 10 वर्ष भइसक्यो, कतिजना सांसद हुनुभयो, होइन?
भएको छैन। मौलिक अधिकार सम्बन्धी सम्पूर्ण कानुन त बनेका छैनन्, ऐन नियमहरू।
हाम्रै पार्टीका पनि धेरै सांसदहरू हुनुभयो होला, उहाँहरूले पनि संविधान पढ्नु भएको थियो होला, नपढ्नु भयो भने अहिले पनि संविधान त छ नि, होइन? नेपाल किताब खानाबाट उहाँहरूले पुस्तक किन्न सक्नुहुन्छ, पुस्तक पसलहरूमा पाइन्छ, पढे हुन्छ, किन बनेन त? उहाँहरू सांसद हुँदा किन त्यो चाहिँ मौलिक हक सम्बन्धी कानुन बन्नुपर्छ भनेर कहिले आवाज किन उठाउनु भएन त? पब्लिकले प्रश्न गर्दैन? पब्लिकले अहिले पनि प्रश्न गर्छ नि त, हामीलाई गर्छ, हामीले उत्तर दिनुपर्छ नि त, होइन? सांसद भएका मानिसहरू त जिम्मेवार हुनु पर्यो। त्यस्तै पार्टीका साथीहरू पनि जिम्मेवार के हुनु, विधान पढ्नु पर्यो। नेपाली भाषामा लेखिएको छ। नेपाली भाषा यदि शब्द बुझ्न गाह्रो हुन्छ, मैले नेपाली भाषाको प्राध्यापकहरू हुनुहुन्छ विश्वविद्यालयदेखि क्याम्पसहरूमा, +2हरूमा पढाउने, स्कुलमा पढाउने, नभए नेपाली शब्दकोश छ, बजारमा किन्न पाइन्छ, किन्ने नपाए पनि पुस्तक पसलमा गएर यसो एउटा शब्दको अर्थ हेर्न त दिन्छ नि पुस्तक पसलले, गएर हेरे हुन्छ, होइन? त्यो सबै कुरो त्यसको भावना के हो, नेपाली कङ्ग्रेसको विधानको भावना के हो त कानुनविदहरू हुनुहुन्छ, सोधे भयो, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ नि त, न्यायाधीश भइसकेर रिटायर्ड हुनुभएको मानिसहरू पनि हुनुहुन्छ नेपालमा, जो चाहिँ लोकतन्त्रप्रति विश्वास गर्नुहुन्छ, कतिपयले त कङ्ग्रेसलाई पनि माया गर्नुहुन्छ, होइन? उहाँहरूसँग बुझे भयो नि त के हो शब्दको अर्थ। त्यसैले हामीले भावनामा बगेर केही हुँदैन। मैले अघि भने, यदि हामी वास्तविक रूपबाट जनताको लागि अझ लोकप्रिय कङ्ग्रेस निर्माण गर्ने हो भने, जनताको अझ बढी भरोसाको केन्द्रबिन्दु नेपाली कङ्ग्रेसलाई बनाउने हो भने हामी दोभान हौँ या त्रिवेणी बनौँ या चौबाटो बनौँ या चौतारो बनौँ, हामी नदीको दुई किनारा बन्ने प्रयत्नमा नलागौँ।
भन्छ।
बरु हामीले के गरौँ भने सबैजना मिलेर सम्मानित सर्वोच्च अदालतलाई के भनौँ भने चाँडोभन्दा चाँडो फैसला गरिदिनुहोस्, त्यो चाहिँ भनौँ बरु।
त्यसो भए अब त्यसो भए असोजमा एउटा पक्ष वैशाखको अन्तिममा आधिकारिक निर्वाचन आयोगले आधिकारिकता दिएको विशेष महाधिवेशनको अहिलेको संस्थापन पक्ष कङ्ग्रेसको नेतृत्वले क्रियाशील सदस्यता अद्यावधिक गर्ने, यदि गरेन भने, प्रत्यक्ष गएर गरेन भने खारेज गर्ने।
अद्यावधि भने के हो?
तपाईँहरूलाई थाहा होला, हामीलाई कहाँ थाहा हुन्छ त।
त्यही त भने नेपाली डिक्सनरीमा हेर्नु न, मैले अघि नै भने नेपाली शब्दकोशमा हेर्नु पर्यो यसको अर्थ, नेपाली के अरे प्राध्यापकहरूलाई सोध्नु पर्यो।
त्यसो भए तपाईँहरूले गर्ने कि नगर्ने त्यति भनिदिनुहोस् न त।
म स्पष्ट भन्दैछु, अद्यावधि भनेको के हो भने पुरानादेखि जस्तै
आउने आउँछन्, नआउने जान्छन्, सकियो।
होइन, त्यसलाई अद्यावधि भन्छ र त्यस्तो त थाहा छैन मलाई,
त्यो पहिला जस्तो एकदम त्यो गरेर होइन, प्रत्यक्ष सहभागी भएर हुनु पर्यो, पार्टी राम्रोसँग लैजान पर्यो।
त्यस्तो थाहा छैन,
उहाँहरू त त्यसरी भन्दै हुनुहुन्छ त, नत्र भने क्रियाशील सदस्य त नि खारेज गरिदिने।
त्यो त थाहा छैन मलाई, त्यस्तो कुरा त थाहा छैन।
थाहा छैन?
त्यो थाहा नभएको कुरा म बोल्नु पनि मिलेन होइन। मैले एउटा स्पष्ट भनाइ के हो भने पहिले हामीले नेपाली भाषाको होइन के छ भने म दिइरहेको छु, किनभने सुन्नु सुन्नु सुन्नु
तपाईँले त्यसमा बहुत जोड दिइराख्नु भएको छ होइन, मैले बुझेको छु होइन, तर मैले तपाईँबाट निकाल्न खोजिराखेको छु कि तपाईँ पनि त क्रियाशील सदस्य हो नि त।
हो त भन्दैछु
अब त्यसलाई अद्यावधिक गर्ने कि नगर्ने?
मैले भने त अद्यावधिकको अर्थ होइन यो नेपाली प्राध्यापकसँग गएर बुझ्नु पर्यो
मेरो प्रश्न तपाईँले गर्ने कि नगर्ने त्यति कुरा हो कि।
कि अद्यावधि भइसकेको छ।
अब त्यसैका लागि भनेर जिरो अभियान आजदेखि सुरु हुँदैछ।
सुन्नु, म तपाईँलाई म भन्दैछु
अब तपाईँ जहाँबाट सदस्यता लिएको हो त्यो ठाउँमा गएर ल म कल्याण गुरुङ नेपाली कङ्ग्रेसको यो भनेर अद्यावधिक गर्ने कि नगर्ने, फेरि नाम टिपाउने कि नटिपाउने प्रत्यक्ष गएर।
त अद्यावधिको अर्थ, शब्दको अर्थ बुझ्नु पर्यो कि नेपाली भाषा पहिले बुझ्नु पर्यो अद्यावधिक बुझ्नु। अद्यावधिक भनेको के हो भने म तपाईँलाई भन्दैछु, जस्तै मच्छिन्द्रनाथको यात्रा हुन्छ होइन, त्यो परापूर्वदेखि चलेको छ नि त होइन, परापूर्वदेखि आजसम्म चलिरहेको छ नि त। भन्दा परापूर्वदेखि आजसम्मको होइन जुन समग्र स्वरूप हुन्छ नि त्यसलाई चाहिँ अद्यावधिक भनिन्छ। त्यो समग्र स्वरूपको एउटा दस्तावेज हुन्छ, त्यसलाई अद्यावधिक भनिन्छ, बुझ्नु। नेपाली कङ्ग्रेसमा पुरानादेखि नयाँसम्म क्रियाशील सदस्य हुनुहुन्छ नि त होइन, त्यसको समग्र स्वरूप जुन छ त्यसलाई चाहिँ तपाईँलाई अद्यावधिक भनिन्छ, बुझ्नु।
अर्को कहानी पनि बताइदिउँ। तपाईँले मच्छिन्द्रनाथको जात्राको कुरा गर्नुभयो, मैले बिस्के जात्राको कुरा गर्छु ल।
भन्नु
भक्तपुरमा अहिले जारी छ। पहिला चाहिँ रातिमा जात्रा निस्किन्थ्यो, त्यहाँ हुल्दङ्गा हुन्थ्यो, कुटाकुट हुन्थ्यो, मान्छेहरू दुर्घटनामा पर्थे, कसैको मृत्यु हुन्थ्यो, शान्ति सुरक्षाको कुरा आयो। अहिले दिउँसोमा बिस्के जात्रा सुरु हुन्छ भनेको परिवर्तन हुने कि नहुने?
भन्ने त दिउँसोमा विश्व यात्रा त सुरु हुन्छ, त्यो नयाँ कुरो हो नि त।
हो, त्यो नयाँलाई एक्सेप्ट गर्ने कि नगर्ने?
हो सुन्नु सुन्नु, त्यही त भने
परम्परामा हामी राति गर्थ्यौँ, रातिमै गर्नुपर्छ भनेर जबरजस्ती गर्ने कि त्यसलाई सहज भनेर हो दिउँसोमा सबैले देख्ने गरिले जात्रा गर्दाखेरि रमाइलो पनि हुने, सबै कुरा हुने, त्यसलाई स्वीकार गर्ने?
होइन होइन, एकदम राम्रो कुरा भन्नु तपाईँले। यो जुन दिउँसो गर्ने कुरो छ त्यो दिउँसो गर्नेहरूले गर्ने भयो नि त होइन। तपाईँ हिजो राति भएर सुन्नु न,
तर तपाईँहरू जिद्दी गर्नुहुन्छ होइन, पहिला राति नै गरिन्थ्यो, अहिले पनि राति नै गर्नुपर्छ भनेर हिँड्ने हो भनेको तपाईँहरू परिवर्तन हुनै चाहनुहुन्न कङ्ग्रेसभित्रका केही नेताहरू।
होइन होइन, मैले त्यो भनेको होइन। तपाईँ दिउँसो सुन्नु सुन्नु, दिउँसो गर्नुहोस् बिहान गर्नुहोस्, जात्रा त जात्रै हो नि, बिस्केट जात्रा होइन। राति भएको चाहिँ बिस्केट जात्रा होइन र? हो नि त। राति भएकोलाई पनि बिस्केट जात्रा नै मानिन्छ नि त, मानिँदैन?
तर समय परिस्थिति अनुसार दिउँसो भयो, त्यहाँ जाने कि नजाने भने
बुझेँ, दिउँसो भएकोलाई पनि बिस्केट भन्दैछु त, बिस्केट जात्रा पनि त नयाँ भएको, अहिले बिहान भएको बिस्केट जात्रा नै मानिन्छ नि। तपाईँ पुरानो क्रियाशील पनि क्रियाशीलै हो, नयाँ क्रियाशील पनि क्रियाशीलै हो नि त, होइन र?
हो।
क्रियाशीलै हो नि त। तपाईँको क्रियाशीलको वैधानिक व्यवस्था के छ, कुन अवस्थामा क्रियाशील रहँदैन? जस्तै प्रधानमन्त्री परिवर्तन भयो भने देशको नागरिकता परिवर्तन गर्न पाइन्छ?
यहाँ त कस्तो भयो भने तपाईँलाई अरू केही थाहा छैन, म चाहिँ रातिमै हेर्ने यो बिस्के जात्रा, मलाई रातिमै देखाइदिए, म यहीँ बस्छु, म रातिमा मात्र हेर्छु, दिउँसोमा हेर्दिनँ भने जस्तो कुरा भयो के भनेको।
सुन्नु न सुन्नु, म तपाईँलाई भन्दैछु, होइन होइन,
यो चिजलाई मैले भन्न खोजेको, जस्तै अहिलेको संस्थापन पक्षले जुन निर्णय गरेका छ र तपाईँ स्वयं उपस्थित भएर तपाईँ क्रियाशील सदस्य बन्नुहोस्, तपाईँले अर्कालाई नाम टिपाएर सदस्य नबन्नुहोस्।
के
तपाईँ कङ्ग्रेसको यदि सदस्य हुन चाहनुहुन्छ भने प्रत्यक्ष जानुहोस्, फोटो खिचाउनुहोस्, नाम टिपाउनुहोस् अनि सदस्यता लिएर हिँड्नुहोस्। तर अर्काले टिपाइदिएको नाममा त्यो कङ्ग्रेसी हुन सक्दैन, त्यो खारेज हुन्छ भनेर भनेको छ।
त्यही त भनेको, प्रधानमन्त्री परिवर्तन हुँदैमा या राष्ट्रपति परिवर्तन हुँदैमा देशको नागरिकता परिवर्तन गर्न मिल्छ? तपाईँको नागरिकता नेपाल सरकारको कि श्री पाँचको सरकारको?
मेरो नागरिकता त तात्कालीन समयमा श्री 5को सरकारको, मैले परिवर्तनै गरेको छैन।
शुभ सही कुरा। श्री पाँचको सरकार त अहिले व्यवस्था परिवर्तन भएर नेपाल सरकार भइसक्यो, तपाईँको ठेगाना पनि परिवर्तन भयो होला। तपाईँको नागरिकता नागरिकता होइन भन्न पाइन्छ?
त्यो त पाइएन।
पाइएन। तपाईँ नेपालकै नागरिक हो नि त, होइन र? आखिर अहिले अध्यावधिक गर्ने भने त अहिले तपाईँले के सुन्नु, अध्यावधिक गर्ने भने के त? तपाईँकोलाई पनि अध्यावधिक भयो नि त। नागरिकताहरू त अध्यावधिक भइरहेका छन् नि त, होइन? श्री पाँचको सरकारको नागरिकता पनि नागरिकतै भयो, नेपाल सरकारको नागरिकता
तपाईँ हो कि होइन, तपाईँ अर्को पार्टीमा गएको छ कि, तपाईँले देश छोड्नुभयो कि, तपाईँको मृत्यु भइसक्यो कि, त्यो त मान्छेले फाइन्ड आउट त गर्नु पर्यो नि त पार्टीले।
भन्दै राइट त पार्टीले फाइन्ड आउट गर्नु पर्यो, त्यो त पार्टीले पार्टीको मेकानिजमबाट फाइन्ड आउट गर्ने हो कि, बुझ्नु भएन? तपाईँलाई नेपाल सरकारले प्रेसर गरेको छ, कि तपाईँ नेपाल सरकारकै नागरिकता लिनुहोस् भनेर?
ए भनेको अहिलेको नेतृत्वले प्रेसर गर्यो हो।
सुन्नु, म तपाईँलाई भन्दैछु, तपाईँ नेपालको संविधान अन्तर्गत जुन दिन तपाईँ नेपालको नागरिक रहनुहुन्न त्यो दिन मात्रै तपाईँको नेपालको नागरिकता खारेज हुन्छ। मेरो भनाइ त्यो दिन मात्रै तपाईँको मतदान अधिकारबाट वञ्चित हुनुहुन्छ, त्यो दिन मात्रै नेपालको कुनै पनि तहको उम्मेदवार, कानुन त उम्मेदवार हुने प्रक्रियाबाट तपाईँ वञ्चित हुनुहुन्छ। तपाईँको मतदान हुने प्रक्रिया र उम्मेदवार हुने प्रक्रियालाई तपाईँको नागरिकता श्री 5 को सरकारकै बेला लिएको नागरिकताले रोक्दैन, रोक्न मिल्दैन, बुझ्नु भएन? त्यस्तै गरेर के हो भने नेपाल सरकारको जसले नागरिकता लिनुभएको छ उहाँहरूलाई पनि उम्मेदवार हुनु नेपालको कानुनअनुसार नेपालको उम्मेदवार हुन या मतदान प्रक्रियामा सहभागी हुनु रोक्दैन। अर्थात् दुवै नेपालकै नागरिक हुन्, बुझ्नु भएन? दुवै नेपालकै नागरिक हुन्, हामीले यसरी बुझ्नु पऱ्यो कि। त्यसैले प्रधानमन्त्री परिवर्तन हुँदैमा राष्ट्रपति परिवर्तन हुँदैन, नागरिकता परिवर्तन हुँदैन। जस्तै लालपुर्जाकै स्थिति हेर्ने हो भने सुन्नु न, त्यहाँ
मैले बुझेँ। त्यसो भए प्रधानमन्त्री परिवर्तन हुँदैमा सबै चिज परिवर्तन हुँदैन, विधान अनुसार संविधान अनुसार चल्छ, पार्टी विधान अनुसार चल्छ, देश संविधान अनुसार चल्छ, त्यो परिवर्तन हुँदैन।
विधान अनुसार जानु पर्यो, राइट, कानुन अनुसार।
अब यहाँनिर यही विषयलाई लिएर अहिले लेटर हेडबाट निर्देशन जारी भयो नेपाली कङ्ग्रेसको सानेपाबाट, तर 14औं महाधिवेशनको निर्वाचित म हुँ भनेर अहिले इतर पक्ष भएकोले पनि लेटर हेडै प्रयोग गर्यो, आवेग, लहर, उत्तेजना भनेर आरोप लगायो। भनेको लेटर हेडै अब त्यसलाई कुनलाई आधिकारिक मान्ने? हामी मान्दैनौँ भन्नेलाई आधिकारिक मान्ने कि निर्देशन दिनलाई आधिकारिक मान्ने कि लेटर हेड यो अर्कोले पनि दुवैजनाले प्रयोग गरेका छन्? हामीले त्यसो भए आम जनता, आम नेपाली काङ्ग्रेसका सदस्यले कुनलाई आधिकारिक मानौँ? पूर्णबहादुर खड्काजीको लेटर हेडमा आएको कुरालाई आधिकारिक मानौँ या सभापति गगन कुमार थापाले लेखेको लेटर हेडको पत्रलाई आधिकारिक मानौँ? मलाई बताउनुहोस् त।
यो कुरा चाहिँ सम्मानित सर्वोच्च अदालतमा निर्भर गर्छ। म तपाईँलाई भन्दैछु, सुन्नु सुन्नु भन्दैछु
होइन, त्यहाँ छ, तर यहाँ गतिविधि त दुइटैको भयो नि।
भन्दैछु त, सम्मानित सर्वोच्च अदालतमा निर्भर गर्छ। किन गर्छ भने जस्तै तपाईँले अंश मुद्दा हाल्नु, मैले अघि भने नि, म भन्दैछु त, कुरै त्यही हो।
होइन, त्यो आयो।
तपाईँले डिस्प्युट भयो नि त, विवाद भयो नि त, होइन? जुन जमिन छ, एकछिनलाई मान्नुहोस्, ए भन्ने जमिन भयो, ए भन्ने जमिनको ठाउँमा तपाईँको पनि दावा भयो, तपाईँको भाइको पनि दावा भयो। तपाईँले पनि तपाईँको बाउकै छोरा या आमाकै नाम लिएर म फलानु मेरो बुवा फलानु आमाकै छोरा हुँ, यो जमिनमा त्यस कारणले मेरो हक छ, होइन, यो मेरो पैतृक सम्पत्ति हो, त्यस कारणले यसमा मेरो हक छ भन्नु हुनुभयो नि त, होइन? तपाईँको भाइले पनि के हो भने तपाईँको बुवाकै नाम लिएर तपाईँको आमाकै नाम लिएर के भन्ने भयो भने यो जमिनमा मेरो हक छ भन्ने हो नि त। ठेगाना त तपाईँको बुवा आमाको जे ठेगाना छ त्यही ठेगाना लेख्ने भयो नि त, होइन? तपाईँले तपाईँको भाइलाई तैँले यो ठेगाना लेख्न पाउँदैनस्, होइन, तैँले आफ्नो बुवा आमाको नाम प्रयोग गर्न पाउनेस् भन्नु पाउनुहुन्छ? पाउनुहुन्न नि त। त्यस्तै तपाईँको भाइले तपाईँलाई तपाईँले के छ भने जमिनमा दावा चाहिँ यो मेरो जमिन हो, तपाईँले तपाईँको बुवाको आमा के अरे बुवा आमाको नाम प्रयोग गर्न, बुवा आमाको ठेगाना प्रयोग गर्न पाउनुहुन्न भनेर भन्नु पाउँछ? पाउँदैन नि।
अबदेखि घरको मुली यो हो भनेर बाबुआमाले तोकिदिए भने म चाहिँ त्यसमा दाबी गरेर जाने मुली म हो भनेर,
म तपाईँ अदालतमा जानुभयो नि त, तपाईँ भन्दैछु त, तपाईँको बुवा आमाले तोकिदिँदाखेरि पनि तपाईँ अदालतमा चित्त नबुझेर जानुभयो नि त, जानु भएन?
त्यही त भन्दैछु।
गइसकेपछि अब तपाईँ
भनेपछि त तपाईँ बाबुआमाको निर्देशन नमान्ने रहेछ, तपाईँहरूको जबरजस्ती रहेछ, यसरी बुझौँ।
सुन्नु न, तपाईँ अदालतमा गइसकेपछि सम्मानित अदालतमा, सर्वोच्च अदालतमा जानुभएको छ नि त। तपाईँ जिल्ला अदालत, उच्च अदालतमा होइन, तपाईँ सर्वोच्च अदालतमा जानुभएको छ नि त। त्यसैले मैले के भने भने नेपालको संविधानमा परिवर्तन, सुन्नु,
भनेको मेरा बाबुआमा गलत हुन्, म सही छु, म चाहिँ नाइके हुन पाउनुपर्छ भनेर गा।
होइन होइन होइन, यसलाई यसरी बुझ्नुपर्छ कि अबदेखि सम्मानित सर्वोच्च अदालत, सम्मानित उच्च अदालत र सम्मानित जिल्ला अदालतमा नेपालको संविधानमा परिवर्तन गरेर हुन्छ कि नेपाल नयाँ कानुन बनाएर हुन्छ कि राजनीतिक दल सम्बन्धी मुद्दा हेर्ने छुट्टै इजलासको व्यवस्था गर्नुपर्छ। राजनीतिक दल सम्बन्धी विवाद आउँदा या राजनीतिक दलभित्रको विवाद आउँदा, होइन, दुवैलाई हेर्ने। जस्तै राजनीतिक दलभित्र कुनै विवाद आयो, कुनै कार्यकर्ता अन्यायमा पर्यो भने उसले कहाँ मुद्दा हाल्ने, मुद्दा हाल्ने ठाउँ छ? मुद्दा हाल्दाखेरि फैसला हुने 10 वर्ष 15 वर्ष लगाइदियो भने त त्यो बिचरा अन्यायमा पऱ्यो नि त, परेन? जस्तै तपाईँ यहाँ काम गर्नुहुन्छ, तपाईँले इन्स्टिट्युसनलाई मुद्दा हाल्न पाउनुहुन्छ नि त अन्याय भयो भने। त्यस्तै राजनीतिक दलमा पनि काम गरेका कार्यकर्ताले दलभित्र अन्याय हुँदा त मुद्दा हाल्न पाउने व्यवस्था कहाँ छ त? छैन नि त। त्यस्तै राजनीतिक दलभित्रको विवादमा पनि होइन हुँदा त मुद्दा हाल्नु पर्यो।
होइन, त्यसको लागि हेर्ने छुट्टै 10 वर्ष 15 वर्ष फैसलै हुन लाग्यो भने त्यसले त के छ भने justice delayed is justice denied भन्छ नि त, होइन।
हो हो हो।
त्यसैले के हो भने जुन बहुदलीय व्यवस्थामा भने त दलहरूले सञ्चालन गर्ने हो नि त, होइन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, दलहरू, जुन बहुदलीय व्यवस्थामा दलहरूले न्याय पाउने डिले हुन्छ, यो त दल सम्बन्धी मुद्दा हो नि त।
त्यसो भए यो न्यायको विषय
त्यो दल सम्बन्धी मुद्दा चाहिँ फैसला गर्नु पऱ्यो, चाँडोभन्दा चाँडो आउनु पऱ्यो।
तपाईँलाई मैले व्यक्तिगत रूपमा सोध्न चाहेँ, तपाईँ विशेष महाधिवेशनलाई आधिकारिकता दिनुहुन्छ कि 14औं महाधिवेशनलाई आधिकारिकता दिइराख्नु भएको छ तपाईँको मनले?
अनि म सुन्नु, म स्पष्ट रूपमा के भन्छु भने म नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट आएको मानिस हुँ। म नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार पनि हुँ। म त्यति बेला तत्कालीन 14औं महाधिवेशनमा निर्वाचित सभापति श्री शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेको मान्छे हुँ सभापतिमा, बुझ्नु भएन। म पनि त्यो कार्य समितिमा थिएँ, बुझ्नु भएन। त्यो कार्य समितिमा भएको धेरै मानिसहरू हुनुहुन्थ्यो जो पछि मैले भन्ने गरेको छु, जो पछि चाहिँ उहाँहरू सबभन्दा ठुलो चर्को स्वरमा, बुझ्नु भएन, कि त्यति बेला 3 जनालाई साधारण सदस्यबाट निकालियो नि त, होइन, सबभन्दा चर्को स्वरमा निकाल्ने, होइन, उहाँहरूलाई निकाल्नुपर्छ भन्ने, पुरा बसेर निकाल्ने, माइन्युट गर्ने, माइन्युट ड्राफ्ट गर्ने, माइन्युट ड्राफ्ट मात्रै गरेको छैन म तपाईँलाई भन्दा, तत्कालीन केन्द्रीय कार्य समितिको बैठकबाट नै, होइन, तत्कालीन कार्यवाहक सभापति 14औं महाधिवेशनकोबाट
सभापतिले सुम्पिएको कार्यवाहक सभापति।
14औं महाधिवेशनबाट निर्वाचित सभापति श्री शेरबहादुर देउवाले कार्यवाहकको जिम्मेवारी सुम्पिनुभएका कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उहाँलाई त्यति बेलाको बैठकले हेर्नुहोस् कार्यवाहक सभापतिलाई अदालतमा मुद्दा हाल्न जाने अख्तियारी पनि दिएको, त्यो अख्तियारको ड्राफ्ट गर्ने, बैठक गर्ने, त्यो कोठरीबाट आएपछि हामीले त सही गरेर बस्यौँ चुपचाप, होइन, त्यो गर्ने व्यक्तिहरू पछि यसो हेरेर त सबभन्दा बढी चर्को स्वरले इन्टरभ्यू दिने मानिसहरू त सबभन्दा पहिले टिकट लिएर चाहिँ उम्मेदवारीमा जानुभएको भने, होइन, त्यो त कार्यकर्तालाई पनि बेइमानी भयो नि, होइन, त्यो त जनतालाई पनि बेइमानी भयो नि। भने अलिकति नैतिकता राख्न नसक्ने मानिसहरू के राजनीति गर्नुहुन्छ, मेरो भनाइ।
त्यसो भए तात्कालीन समयमा 3 जनालाई कारवाही गर्दै गर्दा, 2 महामन्त्री एक सहमहामन्त्रीलाई कारवाही गर्दै गर्दा, निलम्बन गर्दै गर्दा तपाईँहरूले गरेको अहिलेको गतिविधिले लेटर हेडै प्रयोग गर्ने, समानान्तर गतिविधि गर्ने, अनुशासनको कारवाही किन नगर्ने? तपाईँहरूलाई अब धेरै छुट हुँदैन भनेर अहिलेको संस्थापन पक्ष बोलिराखेको छ, गर्नुहुन्छ के?
अनि यस्तो हुन्छ, यसलाई यसरी यस बुझ, मैले अघि नै भने यसमा चाहिँ सम्मानित सर्वोच्च अदालतमा निर्णय गएको छ, के अरे मुद्दा गएको छ, होइन। सम्मानित सर्वोच्च अदालतबाट जबसम्म हेर्नुहोस् तपाईँलाई के छ भने अन्तिम फैसला आउँदैन तबसम्म तपाईँले गरेको कुरा त विचाराधीन रहने भयो नि त, होइन। भोलि सम्मानित सर्वोच्च अदालत के निर्णय आउँछ भन्न सकिन्न नि त, सबै कुरा विचाराधीन छ नि। त्यसैले सम्मानित सर्वोच्च अदालतमा तपाईँ जाँदै गर्दा यो मैले अघि भने अंश बुड्डा तपाईँको भाइसँग पऱ्यो भने तपाईँले अन्तिम हदसम्म के दावा गर्नुहुन्छ, यो जग्गाको धनी मै हो भनेर दावा गर्नुहुन्छ नि त।
मैले बुझेँ, गर्नुहुन्छ, दिएन त्यो पनि ठिक छ।
जुन सुन्नु जुन दिन त
तपाईँहरूले गरेको चिजमा बाबुआमाले दिएको मुलीले अति नै सहेर बसेको छ, अति नै भयो, लेटर हेड पनि आफ्नै प्रयोग गरेको छ, सबै प्रयोग गरेको छ, आधिकारिक छैन, आधिकारिक आफू छ, यो अति भयो, धेरै छुट हुँदैन भनेर चाहिँ भोलि चाहिँ अनुशासन समितिको बैठक बस्दैछ। कारवाही गर्यो भने के हुन्छ?
मैले अघि
तपाईँहरूले गरे जस्तो 7 वर्ष 5 वर्ष निलम्बन गर्यो भने के हुन्छ?
सुन्नु तपाईँलाई
पार्टीले है, फेरि अहिलेको आधिकारिक पार्टीले।
भन्दैछु तपाईँलाई संविधानको धारा 16, धारा 17, धारा 18 र धारा 20 लाई हामीले राम्रोसँग पढौँ, बुझ्नु भएन।
18
कसैलाई पनि न्यायिक प्रक्रियामा गइसकेको व्यक्तिलाई कसैलाई पनि तपाईँले जबरजस्ती गर्न पाउनुहुन्न, बुझ्नु भएन। न्यायिक प्रक्रियामा जस्तै होइन मैले भन्दै चेतावनी दिएको होइन, जस्तै तपाईँलाई उदाहरण दिन्छु, यहाँबाट तपाईँले के अरे यो सुन्नु न,
भनेको चेतावनी दिएको 16, 17, 20 जुन भनिराख्नु भएको छ नि, त्यो हेर, त्यो कारवाही गरिस् भने त फस्छस् भने हो।
होइन धारा 16 त्यो भने होइन, तपाईँले धारा 16मा तपाईँलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ, धारा 17मा स्वतन्त्रताको हक छ, धारा 18मा समानताको हक छ, धारा 20मा होइन कानुनी उसको हक छ, होइन।
अह अह अह
त्यसैले के हो भने यो कुराहरूलाई हामीले यो अनुसार हामी अगाडि बढ्छौँ, धारा 16, धारा 17, धारा 18, धारा 20 अनुसार, बुझ्नु त। हामीले तपाईँले के हो जस्तै यो यही भनौँ न, यहाँ चाहिँ सेयर होल्डरहरू भए होइन, सेयर होल्डरको सम्बन्धमा विवाद भयो, एकछिनलाई मानौँ न, उनले अन्तिम कुनै पनि सेयर होल्डरले अन्तिम अवस्थासम्म त यो भन्ने भयो नि त, म यो के अरे यो ग्लोबल टेलिभिजनको या यो कम्पनीको म सेयर होल्डर हो अन्तिम अवस्थासम्म भन्ने भयो नि त।
भनेको म हारे पनि हारौँला, तर अदालतको निर्णय नआउँदासम्म म दादै हो, म राजै हो भनेर हिँड्ने हो।
त्यस्तो होइन, तपाईँले निवेदन दिइसक्यो, तपाईँ त दावा पेस गर्ने न्यायिक हक हुन्छ तपाईँसँग।
ए भनेको जताट हुन्छ तपाईँहरू कानुन र सिद्धान्तका कुरा लिएर पार्टी अगाडि नबढोस् भन्नेमा हो।
त्यो त कानुनले त्यो त
समानान्तर गतिविधि पनि त्यही हो। त्यसो भए पार्टी त्यसो भए एक हुनेवाला छैन। तपाईँले अघि भने जस्तो चौतारो होइन, तपाईँहरू रुख कति राम्रो रुख थियो अहिले सुक्दैछ, चौतारो पनि कता गयो भत्किन लागेको हो कि अब हुन्छ कि भनेको अन्त्यमा मलाई बताइदिनुहोस् त। त्यसो भए इतर पक्षले तपाईँहरूलाई अनुशासनको कारवाही तपाईँहरूले गरे जस्तो, तात्कालीन समयमा गरे जस्तो, विशेष महाधिवेशन पूर्व गरे जस्तो अहिलेको संस्थापन पक्षले तपाईँहरूलाई कारवाही गर्यो भने के गर्नुहुन्छ भन्ने मेरो अन्तिम प्रश्न।
यतातिर मैले ध्यान दिएको छैन। हेर्नुहोस्, मेरो एउटै कुरा के हो भने या त तपाईँ भावनात्मक कुरा सोध्नुहोस्, सुन्नुहोस्, या त तपाईँ न्यायिक कुरा सोध्नुहोस्, वैधानिक कुरा सोध्नुहोस्। म वैधानिक कुरा गर्दैछु, म भावनात्मक कुरा गरिरहेको छैन अहिले। किन राजनीति भनेको भावनाको खेल भावनाको खेल मात्रै होइन, भावनाले पनि चल्छ तर भावना मात्रै होइन, होइन।
भावनाले चल्दैन। ए
नेपाली कङ्ग्रेस एउटा यस्तो पार्टी हो जुन पार्टीको आदर्श, सिद्धान्त र विचारको लागि सयौँ मानिसहरू शहीद भएका छन्, हजारौँ मानिसहरू जेल गएका छन्, बुझ्नुभएन, र हजारौँ मानिस घरबार विहीन भएका छन्। आज पनि हिजो माओवादीले नेपाली कङ्ग्रेसको विचार मानेकै कारणले धेरै मानिसले मारे नि त, हजारौँ मानिस टुहुरा भएका छन्। नेपाली कङ्ग्रेस एउटा आदर्श हो, एउटा विचार हो, एउटा सिद्धान्त हो।
त्यसो भए आदर्श, विचार, सिद्धान्त, मैले अन्त्यमा तपाईँलाई एकदम समय कम, तपाईँको भित्री मनले के भन्छ?
नेपाली कङ्ग्रेस नेपाली, म भन्दैछु, नेपाली भन्नुहोस् न,
कङ्ग्रेस साँच्चीकै एक भएर जान्छ कि कङ्ग्रेस विभाजनतर्फ लम्किराखेको छ?
म एउटै कुरा भन्छु, यदि हामीले साहसका साथ, नयाँ मनोविज्ञानका साथ, नयाँ सोच र नयाँ बाटोका साथ, नयाँ दृष्टिकोण लिएर हामी अगाडि बढेनौँ भने समयले हामीलाई पर्खिँदैन।
अन्त्यमा बताइदिनुहोस्। धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।